हाने हाने दियो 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 हाने हाने दियो दियो। यतातिर भिडियो खिचिरहेको छन्, यता दियो दियो भन्दैछन्, यता स्क्रिप्ट हुँदैछ गाइज होइन। एक्सन त्यही एउटा डायलग भनेको।
यहाँसम्म आउने हो।
अँ
एक्सन भन्नु ल।
ल भनौँ त मुखिया बा।
भनौँ।
अँ भन्नुहोस् भन्नुहोस्।
हेर बुढी, दसैँ तिहार पनि सकियो, अब मङ्सिर लाग्न लाग्यो, गौरीको बिहाको ताजा पाल्चो मिलाउनु पर्यो।
हेलो गाइज, गुड मर्निङ, फेरि पनि स्वागत छ यो अर्को भ्लगमा। यति बेला हामी 73 एपिसोडमा,
क्यामेरा अनै रहेछ त अनि।
त्यहाँ मैले खोलेको 73 एपिसोडको सुटिङमा छौँ।
ओम नमो शिवाय,
बिचरा हाम्रो लामा सर बिरामी भए पनि आउनु भएको छ।
श्री गणेश देवाय नमो, भगवती देवाय नमो। हे नटेश्वरी भगवान रक्षा गरिदिनु होला।
सुलभ त एक महिना पछाडि होला है,
म एक महिनापछि।
यो हाम्रो कस्तो जिन्दगीको अब 73औँ भएन सर, 73 भागको सुटिङ हुँदैछ।
ठ्याक्कै एक महिना पछाडि भयो यार। अँ 73 72 त रिलिज भइसक्यो नि।
हाय हाय पटक्क पटक्क कम्बर
सबै जनताले माया गरिदिनु होला, सबैको चाहिँ मनमुटुमा बसिदिनु होला है।
के त ससुराली गएर आएबाट खुसी छ है, दिल खुस
एक नम्बर।
जबरजस्त।
राम्रो राम्रो पाए जस्तो छ। मेजमान के मेजमान
होइन?
आउँदै
ज्यानले धेरै रेस्ट पायो नि त, एक महिना सुत्नु भनेको त not a joke नि होइन।
फेरि मोटायो, फेरि मोटायो।
मोटा पेट हेर्नु, पेट हेर।
नमस्कार। अँ
धेरै दिनपछि पूजा गर्नु पाएँ, त्यही भएर म त 50,000 हाल्ने गरेँ।
ओ त्यो पानी त्यो
50,000।
त्यहाँ पानी
50,000 होइन त।
अनि सम्झेर हात हालेर के लेखा त्यहाँ दादा ऊ त्यहाँ।
नमस्कार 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 सरहरू सबै नमस्कार।
नमस्कार नमस्कार। अनि बुढीसँग बस्नु पर्दैन? कति दिनमा भेट भएको बुढी हो?
के छ भोलि मलाई आज कस्तो देखिरहेको?
बुढी हाँचिङमा गरिरहेको छैन अहिले, मन्त्रमा छन्। के यार बुढीले बालै दिएन त यार बुढोलाई यार।
नमस्ते सबैजनालाई।
एक महिनासम्म छोडिसकेपछि त
नमस्कार।
पूजाको बेला अनि
9 दिन छोड्यो नौलो, 20 दिन छोड्यो बिर्स्यो भने थाहा छैन।
बिर्स्यो तर साँच्चै नै 20 दिन त छोड्यो है सुलभले।
बिर्सेको छैन यहाँ।
हजुर
खै पैसा पनि
के बिर्सेन, सम्झिरहेको हुन्छ नि, सम्झिनु त अब कामले बिजी बनाएपछि के हुन्छ।
यहाँ त्यो चार पैसा टिपेर नचलाउन त्यो।
हामी गरिहाल्छौँ होइन,
यो त साह्रो के भयो यार, त्यो केयरलेस कि के भनौँ यार त्यो दिपक सर। हामी चाहिँ काम नपाएर आइरहेको हौँ कि
ठिकै छ ठिकै, छोडिदियो छोडिदियो त्यो।
यहाँ यसरी।
अब तिमी र सुलभ आइहालेको छ, सुरुमा ओपनिङ गर्न पाइहालेको छ, मलाई के टाउको दुखाइ
हेलो गाइस, मैले नमस्कार गरेँ।
हेलो गाइड, तर यो हेलो गाइड चाहिँ कहिले आउँदैन कि फेरि।
फलो फुलो सबैले लाइक गरौँ, मन पराउन्।
फलस फुलस प्याकेट
दिपक
मैले मन पराएको
नगरोस्।
सरले जहिले काट्ने हो।
त्यति राम्रै छैन।
73औँ भाग आज हामी सुटिङमा लागिरहेछौँ।
हाम्रो श्याम सरलाई गर्न अर्जुन सर चाहिहाल्यो।
त्यस पछाडि यो 73औँ भाग सफलताको कामनासहित सम्पूर्ण टिमलाई धन्यवाद।
आया
तपाईँले यो ड्रेस लगाएर बाहिर हिँड्नुहुन्छ कि हुनुहुन्न? ल्याउनुहोस्। हेलो गाइज, गुड मर्निङ, फेरि पनि यहाँलाई स्वागत छ यो मेरो अर्को भ्लगमा।
पटक्क कम्बर
र यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 4D of YouTube channel र 4D of YouTube च्यानलमा म तपाईँहरूको साथी दिपक अधिकारी।
कति तिनचोटि हान्ने?
कम्बर यस्तो हान्नु क्या, ख्वा ख्वा
केही समय अगाडि देउसी भैलोको, केही समय अगाडि चितवनतिरको तिहारको भ्लग
हाने जस्तो
कसममा जमाने
थियो भने अहिले फेरि म यो सुटिङको भ्लग लिएर आइसकेको छु होइन।
अनि देखिन्छ
के कस्तो लाग्छ, मन पर्यो भने एउटा लाइक अनि सेयर गरिदिनु होला र कमेन्टमा
देखिन्छ एक नम्बर
मनी गर्छु है, मनी
जे मन लाग्छ
अनि
गर्छु।
त्यो आफ्नो मनको कुरा राखिदिनु होला।
पटक्क पटक्क कम्बर
र 4D के अरे डिएनआर टिभीमा यो कस्तो जिन्दगी टेलिसिरियल
आइहाल्यो।
हेर्नु नबिर्सिनु होला।
72 आइसकेको छ। यो भ्लग आउँदा 73 पनि आइसकेको हुन्छ।
फेरि कसम
फेरि डबल हो ए लास्टमा दुईचोटि छ है।
त्यो सिरियललाई हेरेर के कस्तो लाग्छ त्यो पनि जिज्ञासा लेखिदिनु होला भन्दै अब भने हामी लाग्यौँ सुटिङतिर।
कम्बर कम्बर कसम।
तपाईँहरू भने काहीँ नलाग्नुहोस्, तपाईँहरू भने दिनभरिको रमाइलो भ्लग हेर्दै बस्नु होला है त। आर्टिस्ट मोड रोल एक्सन, त्यही एउटा डायलग भनेको।
यहाँसम्म यहाँसम्म आउने हो।
अँ
एक्सन भन्नु ल।
ल भनौँ त मुखिया बा।
भनौँ।
अँ भन्नुहोस् भन्नुहोस्।
हेर बुढी, दसैँ तिहार पनि सकियो, अब मङ्सिर लाग्न लाग्यो, गौरीको बिहाको ताजा पाल्चो मिलाउनु पर्यो।
मुखी पर्छ त।
अँ सुन बढेर आकाशिएको छ। पहिला त सुनको व्यवस्था मिलाउनु पर्यो, अनि इष्टमित्र सबैलाई बोलाउनु पर्यो। ती तपाईँका मिजु जुम्लामा भएका ती जुम्ली मिजुलाई पनि त बोलाउनु पर्यो नि, नत्र भोलि रिसाउन सक्छन् छोरीको बिहामा बोलाइएन भने।
अनि स्वाट्ट म छिर्ने हो नि।
हाने हाने दियो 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 दियो, हाने हाने दियो दियो। यतातिर भिडियो खिचिरहेको छन्, यता दियो दियो भन्दैछन्, यता स्क्रिप्ट हुँदैछ गाइज होइन।
दिएको हेरिरहेछन्।
अँ छोटो पारामा ल ध्रुव रेडी हो।
रेडी।
अनि यो खोइ यो रेडी भएकै रहन्छ। म झन् चप्पल सप्पल खोज्न गएँ।
होइन, तपाईँले बिरामी भएर सुत्न बनाउनु भएको कि भन्दा
होइन अब त्यो अब सानेको घरको सिन हुँदैछ गाइज यति बेला होइन। सानेको घरको सिन अब कस्तो सिन बन्छ के सिन बन्छ भन्दाखेरि त्यसलाई चाहिँ अब तपाईँहरूले 73 एपिसोडमा हेर्नुपर्ने हुन्छ।
के के छ त्यो पार्ने के छ?
यो कस्तो जिन्दगी टेलिसिरियल 73औँ एपिसोडमा चाहिँ सानेको घरको सिन गर्दैछौँ होइन। अब सानेको घरको के के छ भन्ने कुरा अब तपाईँहरूले त्यो चाहिँ अब युट्युबमा आएपछि थाहा भइहाल्छ नि होइन। त्योभन्दा अगाडि बिहाइन्ड the सिनहरू चाहिँ अब यसमा आउने नै छ, त्यो पनि हेर्दै गर्नुहोला। र यो कस्तो जिन्दगी भनेर सर्च गर्नुहोला, ट्याक्कै यो कस्तो जिन्दगी सिरियल आउँछ है त युट्युबमा चट्ट पारामा। यही हो अब हाम्रो सानेको घर चाहिँ, सानेको घर यस्तो छ, वरिपरि यस्तो छ।
ओहो, आज हाम्रो कति भएको 73 भागको सुटिङ होइन सर आज?
यहाँ साथीहरू 73 भागको सुटिङ हुँदैछ।
तिमीलाई हेरी हेरी म पागलै भएँ
ओहो,
उता कोही उहाँ के गर्दैछन्, उहाँ
तिमीलाई हेरी।
उहाँ हो के नाच्नु भएको
कोही उहाँ नाच्दैछन्, कोही उहाँ नाच्दैछन्, कोही उहाँ के के सोचिरहेछन्, उहाँ कसरी के गर्नु भन्दै।
होइन? उहाँले कसलाई सोध्यो सम्झ्यो भने हामीले पनि यहाँ सोधिरहेछौँ।
आज भात खाएको पैसा कति, आज भात खाएको पैसा कति धेरै भयो होला।
उहाँले कसलाई सोध
भात खाएको पैसा धेरै।
फेरि काराक्क
अहिले त बढी पऱ्यो।
के भयो के भयो, म एकदम गाह्रो भइरहेछ
अझै नि भन्दाखेरि नै गाह्रो र पिरो भएको छ, गाह्रो हुँदाखेरि
धने साने खोकी
कुचो खोजेको एउटा कुचो कहाँ भेटिँदैन, कुचो कहाँ छ अलिअलि यता बोलाएर भनेको सार लक्कै गाह्रो भयो।
लाग्यो छ रातिबाट।
के भयो भनेको? आमामामामामा, यता त हो यत्रो क्यामेरा त्यत्रो कलाकार, म यहाँ हेरेको हेरेको ठिक्कै मेरो छोरी, म चाहिँ कहिले हुने कलाकार।
बा ए बा के भयो एकाति यस्तो?
साने खोकी लागिरहेछ, आज रातिबाट हनी ज्वरो पनि आइरहेछ। अब त आफ्नोभन्दा पनि तेरो पो पिरो लाग्छ। म त डाँडाबाटीको घाम जुन कुनै बेला हस्ताउन सक्छु। यदि मलाई केही गरी तलमाथि भयो भने त कसरी बाँच्छस्, के गर्छस्, कसरी जिन्दगी चलाउँछस्? तेरो पो पिरो लागिरहन्छ, यही मनमा कुरा खेलिरहन्छ।
बा तिमी नगल, तिमीलाई केही पनि हुँदैन। भोलि तिमीलाई यति खोकी लागिरह्यो भने हामी थती तौकी जानु पर्छ। ल गाइज हाम्रो फाइनली अब सुटिङ आजलाई सुटिङ प्याकअप भएको छ। हाम्रो साथीभाइहरू कोही गुटुङ टुङकेमा, कोही गुटुङ टुङकेमा।
यता टालो लिएर
म चाहिँ यहाँ यी
टाढो धेरै झर्छ कि।
चटपारामा है गाइज, हामी गुटुङ टुङ निस्क्यौँ। अब आजको भ्लग के कस्तो लाग्यो? धेरै लामो बनाउन पाइएन, बिजी भइयो।
बाइक हेर्नु नि।